प्रश्न नम्बर 1 मा रहेको छ, वन ऐन 2076 बमोजिम वन भन्नाले के बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुखले ढाकिएको क्षेत्र, पूर्ण वा आंशिक रूपमा बुट्यानले ढाकिएको क्षेत्र, पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकेको क्षेत्र, कुनै पनि होइन। यसको सही उत्तर हुन्छ पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकेको क्षेत्र। प्रश्न नम्बर 2 मा जाउँ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा वनले ढाकिएको क्षेत्र कति रहेको छ? 43.31, 44.41, 45.31, 42.12। यसको सही उत्तर रहेको छ 45.31। यसको सही उत्तर रहेको छ साथीहरू। यो चाहिँ झाडी बुट्यान र वन क्षेत्र दुवै गरेर 45.31 रहेको छ। तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो? हेर्नुहोस् त साथी, यो प्रश्न पनि तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो? शिरीष, उतिस, चाँप, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। यी माथिका सबै छिटो बढ्ने प्रजातिहरूमा पर्दछन्। र तलका मध्ये ढिलो बढ्ने प्रजाति कुन हो? यसको सही उत्तर के होला साथीहरू? मसला, खयर, टुनी, फर। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन डी फर। गैंडा के का लागि चोरी सिकारी गरिन्छ? खाक, खुर, छाला। यसको मुख्य गरी खाकको लागि शिकार गर्ने गरिन्छ र यसको छाला र खुर पनि बिक्री हुन्छ, त्यसैले यसको अप्सन नम्बर डी माथिको सबै। प्रश्न नम्बर 6 मा रहेको छ, भाले हात्तीको दारालाई के भनिन्छ? हस्तिदन्त, मखाना, यमुना, धारा। यसको सही उत्तर रहेको छ हस्तिदन्त। हात्तीको दारालाई हस्तिदन्त भनिन्छ भने भाले हात्तीलाई के भनिन्छ साथीहरू? कमेन्ट गर्नुहोला। यसको उत्तर पनि यसै अप्सनमा देखाइएको छ। र प्रश्न नम्बर 7 मा रहेको छ, वन पैदावार भनेको के हो? काष्ठ वन पैदावार, गैरकाष्ठ वन पैदावार, चट्टान, माटो, नदीजन्य र खनिजजन्य पदार्थ, माथिका सबै। प्रश्न नम्बर 7 को उत्तर हुन्छ माथिका सबै। काष्ठ पैदावार, काठहरू पनि वन पैदावारमा पर्दछ। गैरकाष्ठ वन पैदावार यो पनि त्यसैमा पर्दछ। चट्टान, माटो, नदीजन्य, खनिजजन्य पदार्थ यो पनि त्यसैमा पर्ने गर्दछ। त्यसैले यो अप्सन माथिका सबै। प्रश्न नम्बर 8, नेपालमा औषधिजन्य गुण भएका जडीबुटी कतिवटा पाइन्छ? 2000, 300, 1624 र 819। यसको सही उत्तर रहेको छ 819 वटा। एर्सा गुम्बाको प्रयोग के का लागि गरिन्छ? यौन शक्ति बढाउन, घाउमा काटेर लगाउन, स्मरण शक्ति बढाउन, क्यान्सर निको पार्न। एर्सा गुम्बाको प्रयोग मुख्य गरी यौन शक्ति बढाउन प्रयोग गरिन्छ र यसलाई शक्तिवर्धक खानाको रूपमा पनि प्रयोग गरिन्छ। घाउमा घोटेर लगाउनको लागि चाहिँ पाँचौले प्रयोग गरिन्छ भने स्मरण शक्ति बढाउन र क्यान्सर निको पार्नको लागि चाहिँ लौट सल्लाह, यो तपाईहरूलाई थाहा भएकै कुरा हो। शून्य शिकार वर्ष केसँग सम्बन्धित छ? एकसिङे गैंडा, पाटेबाघ, कस्तुरी मृग, माथिका सबै। यो चाहिँ एकसिङे गैंडासँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल विश्व संरक्षण सङ्घको सदस्य कहिले भएको थियो? यसको सही उत्तर के होला त साथीहरू? सन् 1973, सन् 1975, सन् 1979, सन् 1981, सन् 1975 यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल साइटिसको सदस्य कहिले भएको हो?
यसको पनि सही उत्तर रहेको छ सन् 1975। प्रश्न नम्बर 13 मा रहेको छ, रामसार महासन्धि केसँग सम्बन्धित छ? सिमसार संरक्षण, संरक्षित क्षेत्र संरक्षण, जैविक विविधता संरक्षण, सङ्कटापन्न वन्यजन्तु वनस्पतिको संरक्षण। प्रश्न नम्बर 13 को उत्तर रहेको छ अप्सन ए सिमसार संरक्षण। र प्रश्न नम्बर 14 मा रहेको छ, प्रश्न नम्बर 14 मा रहेको छ, तलका मध्ये सुराकीको किसिम कुन हो? नियमित सुराकी, स्वैच्छिक सुराकी, पट्के सुराकी, माथिका सबै। प्रश्न नम्बर 14 को उत्तर रहेको छ माथिका सबै। वन्यजन्तु फाँटको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2028, विक्रम सम्वत 2031, विक्रम सम्वत 2034, विक्रम सम्वत 2037। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2028। जरुरी पक्राउ पुर्जी कसले जारी गर्न सक्छ? प्रश्न नम्बर 16 को उत्तर रहेको छ अप्सन बी मुद्दा हेर्ने अधिकारी। प्रश्न नम्बर 17, एक चट्टा दाउरामा कति परिमाण हुन्छ? 500 घनमिटर, 500 घनफिट, 333.33 घनमिटर, 333.33 घनफिट। यसको चाहिँ प्रश्न नम्बर 17 को अप्सन डी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 18, कार्बन सेवा कसको एकल अधिकारको सूचीमा रहेको छ? सङ्घ, प्रदेश, स्थानीय तह, सामुदायिक वन। यो चाहिँ सङ्घको एकल अधिकारको सूचीमा रहेको छ। प्रश्न नम्बर 19, सामुदायिक वन स्रोत सर्वेक्षण गर्दा आवश्यक पर्ने सामग्री के हो? क्लिनोमिटर, कम्पास, व्यास नाप्ने फिता। यसको सही उत्तर रहेको छ माथिका सबै। घाटगति कसले तोक्दछ? अर्थात् घाटगति तोक्ने अधिकार कसलाई हुन्छ? वन अधिकृत, डिभिजन वन अधिकृत, प्रदेश वन निर्देशक, सब डिभिजन वन कार्यालय। प्रश्न नम्बर 20 को उत्तर रहेको छ डिभिजन वन अधिकृत, अप्सन बी। प्रश्न नम्बर 21 मा रहेको छ, छपान कम्तीमा कुन दर्जाको कर्मचारीले गर्नुपर्दछ? वनरक्षक, फरेस्टर, रेन्जर, वन अधिकृत। यसको सही उत्तर रहेको छ वनरक्षक। प्रश्न नम्बर 21 मा रहेको छ, छपान कम्तीमा कुन दर्जाको कर्मचारीले गर्नुपर्छ? वनरक्षक, फरेस्टर, रेन्जर, वन अधिकृत। यसको सही एन्सर अप्सन सी रेन्जर। सामुदायिक वनको टाँचा गोलो घनको डायमिटर कति हुन्छ? 1.4 इन्च, 3.5 सेन्टिमिटर, अप्सन सी माथिका दुवै। यसको एन्सर माथिका दुवै हुन्छ। प्रश्न नम्बर 23, माउरुख पहिचान गरी राख्नुको उद्देश्य तलका मध्ये के हो? बिउ सङ्कलन, प्रकृति पुनरुत्पादन, माथिका सबै, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै। नेपालमा वृक्षारोपण दिवस कहिले मनाइन्छ? असार 14, असार 15, असार 16, असार 17। यसको असार 14 सही उत्तर रहेको छ भने असार 15 मा नेपालमा धान दिवस मनाइन्छ। नेपालको कति प्रतिशत वनमा वन डढेलो प्रभाव पारेको छ? 1/3, 2/3, 80%, माथिका सबै। प्रश्न नम्बर 25 को उत्तर रहेको छ अप्सन ए 1/3। व्यापारिक प्रयोजनका लागि प्रतिबन्ध रुख प्रजाति कुन होइन भनेको छ? टिमुर, कुरिलो, सर्पगन्धा, मसला। यसको सही उत्तर रहेको छ मसला। हाब्रे आयुसियनको कुन वर्गमा पर्दछ? 27 को सङ्कटापन्न, अप्सन बी। प्रश्न नम्बर 28 मा रहेको छ, वन्यजन्तु उद्धार केन्द्रमा तलका मध्ये के कस्ता भौतिक पूर्वाधारहरू हुनुपर्दछ? सुविधा सम्पन्न, एम्बुलेन्स, क्लिनिक, केज, माथिका सबै। यसको उत्तर माथिका सबै रहेको छ साथीहरू। नेपालको पहिलो सामुदायिक वन कुन हो? रतुवापाठी सामुदायिक वन, बाँथलो सामुदायिक वन, रतुवापाटी बाँसथलो सामुदायिक वन, ठोकर्पा सामुदायिक वन। यसको सही उत्तर रहेको छ बाँसथलो सामुदायिक वन। प्रश्न नम्बर 30 मा रहेको छ, प्रदेश नम्बर 1, प्रदेश वन ऐन 2077 कहिले प्रमाणीकरण भएको हो? यसको सही उत्तर रहेको छ 2077 4 महिना 28 गते।
र हामी प्रश्न नम्बर 1 तर्फ जाउँ। हाल नेपालमा कतिवटा सब डिभिजन वन कार्यालयहरू रहेका छन्? 58वटा, 528वटा, 174वटा, 104वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 528वटा। प्रश्न नम्बर 2, कोशी प्रदेशमा कुल कतिवटा सशस्त्र वनरक्षकको दरबन्दी रहेको छ? 82वटा, 92वटा, 102वटा, 112वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 92वटा। प्रश्न नम्बर 3, डिभिजन वन कार्यालय कुन सरकार मातहतको निकाय हो? प्रदेश सरकार, सङ्घीय सरकार, नेपाल सरकार, स्थानीय सरकार। प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ प्रदेश सरकार, अप्सन ए। प्रश्न नम्बर 4, राष्ट्रिय वन क्षेत्रको भूस्वामित्व कसको हुन्छ? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, डिभिजन वन कार्यालय। यसको सही उत्तर रहेको छ अप्सन ए नेपाल सरकार। प्रश्न नम्बर 5 तर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 5 मा रहेको छ, सङ्घीय वन ऐन 2076 मा कतिवटा परिच्छेद र कतिवटा दफा रहेका छन्? अप्सन ए परिच्छेद 17 र दफा 87, अप्सन बी परिच्छेद 18 र दफा 100, अप्सन सी परिच्छेद 36 र नियम 137, माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए परिच्छेद 17 र दफा 87। प्रश्न नम्बर 5 को सही उत्तर रहेको छ परिच्छेद 17 र दफा 87, अप्सन ए यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 6, वन ऐन 2076 बमोजिम वनको संरक्षण, विकास र उपयोग सम्बन्ध अनुगमन र मूल्याङ्कन कसले गर्दछ? प्रदेश स्थित वन हेर्ने मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय, वन तथा भूसंरक्षण विभाग। यसको सही उत्तर रहेको छ अप्सन बी वन तथा वातावरण मन्त्रालय। प्रश्न नम्बर 7, वन ऐन 2076 बमोजिम प्रदेशभित्रको वनको व्यवस्थापन सम्बन्धमा अनुगमन र मूल्याङ्कन कसले गर्छ? प्रदेश स्थित वन हेर्ने मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय, वन तथा भूसंरक्षण विभाग। यसको सही उत्तर रहेको छ अप्सन ए प्रदेश स्थित वन हेर्ने मन्त्रालय। प्रश्न नम्बर 8 मा रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समिति कोशी प्रदेशको कतिवटा जिल्लामा गठन हुने व्यवस्था रहेको छ? अप्सन ए 14 जिल्ला, अप्सन बी 10 जिल्ला, अप्सन सी 8 जिल्ला, अप्सन डी 12 जिल्ला। प्रश्न नम्बर 8 को सही उत्तर रहेको छ अप्सन बी 10 जिल्ला। प्रश्न नम्बर 9, ए ग्रेड चाँपको राजस्व दस्तुर कति हो? ए 300, बी 400, सी 500, डी 700। ए ग्रेड चाँपको राजस्व दस्तुर 700 रुपियाँ रहेको छ। यसको सही उत्तर अप्सन डी। प्रश्न नम्बर 10, रुख छपान गर्दा कति ठाउँमा ब्लेज लगाइन्छ? एक ठाउँमा, दुई ठाउँमा, तीन ठाउँमा, चार ठाउँमा। प्रश्न नम्बर 10 को सही उत्तर रहेको छ अप्सन बी दुई ठाउँमा। रुख छपान गर्दा दुई ठाउँमा ब्लेज लगाइन्छ। प्रश्न नम्बर 11, नेपालमा प्राकृतिक कारणले कति प्रतिशत डढेलो लाग्दछ? 95%, 75%, 26% र 5%। यसको सही उत्तर रहेको छ अप्सन डी 5%। प्रश्न नम्बर 12, एक भारी दाउरामा कति केजी हुन्छ? 20 KG, 15 KG, 35 KG, 30 KG. प्रश्न नम्बर 12 को सही उत्तर रहेको छ अप्सन डी 30 केजी। प्रश्न नम्बर 13, विश्व हात्ती दिवस कहिले मनाइन्छ? सन् दुई। प्रश्न नम्बर 13, विश्व हात्ती दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 2010, सन् 2011, सन् 2012, सन् 2013। प्रश्न नम्बर 13 को सही उत्तर रहेको छ अप्सन सी सन् 2012। प्रश्न नम्बर 14, नेपालमा कति प्रकारको रैथाने झ्याउ प्रजाति पाइन्छ? अप्सन ए 3 प्रजाति, अप्सन बी 55 प्रजाति, अप्सन सी 95, अप्सन डी 39 प्रजाति। यसको सही उत्तर रहेको छ अप्सन बी 55 प्रजाति। प्रश्न नम्बर 15, साइटिसको सचिवालय कहाँ रहेको छ? Switzerland Geneva, Kathmandu Nepal, America New Delhi, Bharat.
प्रश्न नम्बर 15 को सही उत्तर रहेको छ option A Switzerland Geneva. Switzerland Geneva यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 16, विगत 10 वर्षमा अनुमानित जनसङ्ख्यामा 90% घट्दो अवस्थामा रहेका जीवहरू विश्व संरक्षण सङ्घको संरक्षित सूची अन्तर्गत तलका मध्ये केमा पर्दछ? विलोप, सङ्कटापन्न, अति संवेदनशील, अति सङ्कटापन्न। प्रश्न नम्बर 16 को सही उत्तर रहेको छ अप्सन डी अति सङ्कटापन्न। प्रश्न नम्बर 17, वन ऐन 2076 बमोजिम सामुदायिक वन हस्तान्तरण सम्बन्धी कुन दफामा व्यवस्था गरिएको छ? दफा 18, दफा 19, दफा 23, दफा 26। यसको सही उत्तर रहेको छ अप्सन ए दफा 18। प्रश्न नम्बर 18, सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले निर्माण गर्दछ? प्रदेश वन निर्देशक, डिभिजन वन अधिकृत, वन विभागको महानिर्देशक, वन मन्त्रालयको सचिव। प्रश्न नम्बर 18 को सही उत्तर रहेको छ अप्सन बी डिभिजन वन अधिकृत। नम्बर 19, गोदावरी फुलचोकी कहिले वन संरक्षण क्षेत्रका रूपमा घोषणा भएको? यसको चाहिँ सही उत्तर तपाईहरूले तल कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 20, साझेदारी वन कुन कुन निकायको साझेदारीमा व्यवस्थापन गरिन्छ? डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, वन कार्यालय र स्थानीय तह। डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, उपभोक्ता समूह, डिभिजन वन कार्यालय, स्थानीय तह र उपभोक्ता समूह, डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय र उपभोक्ता समूह। यसको सही उत्तर रहेको छ अप्सन सी डिभिजन वन कार्यालय, स्थानीय तह र उपभोक्ता समूह। प्रश्न नम्बर 1 मा रहेको छ, वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार रोक्ने महासन्धि अनुसार गठित अन्तर्राष्ट्रिय संस्था कुन हो? WWF, IUCN, CITES, NTNC। यसको सही उत्तर रहेको छ अप्सन सी साइटिस। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल कहिलेदेखि साइटिसको सदस्य राष्ट्र भएको हो? सन् 1975 देखि, सन् 1976 देखि, सन् 1977, सन् 1978। यसको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 3, नेपालमा साइटिस महासन्धि काम कारबाही हेर्ने वा व्यवस्थापन गर्ने निकाय कुन हो? वन तथा भूसंरक्षण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, माथिका दुवै, माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै। प्रश्न नम्बर 4 मा रहेको छ, रामसार सूचीमा सूचीकृत नेपालको पहिला। प्रश्न नम्बर 4, रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, कोशीटपु वन्यजन्तु आरक्ष। यसको सही उत्तर रहेको छ अप्सन घ कोशीटपु वन्यजन्तु आरक्ष। यसको सही उत्तर अप्सन घ रहेको छ साथीहरू। प्रश्न नम्बर 5 मा रहेको छ, पर्यटन प्रवर्धनका लागि के कस्तो पूर्वाधार आवश्यकता पर्दछ? विविध पर्यटकीय गतिविधिहरूको व्यवस्था, यातायात, होटल, लज, होमस्टेको सुरक्षा, पर्यटन सूचना केन्द्र, ब्रोसर आदि, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 6 मा रहेको छ, विश्व सम्पदा सूचीमा सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले स्वीकृत भएको हो? सन् 1979, सन् 1980, सन् 1981, सन् 1984। यसको सही उत्तर रहेको छ सन् 1979। प्रश्न नम्बर 7 मा रहेको छ, कस्तो प्रकारका वन्यजन्तुको उद्धार र नियन्त्रण गर्नु पर्दछ? राष्ट्रिय निकुञ्ज बाहिर आई बस्तीमा आतङ्क मचाउने वन्यजन्तु, नरभक्षी बाघ, तस्करहरूले जीवितै लगिरहेको वन्यजन्तु, माथिको सबै।
यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 8, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? एकवटा, छवटा, 11वटा, 12वटा। यसको सही उत्तर रहेको छ 12वटा। प्रश्न नम्बर 9, मध्यवर्ती क्षेत्र भनेको के हो? निकुञ्ज आरक्षासँग जोडिएको वरिपरिको क्षेत्र, निकुञ्ज आरक्षासँग नजोडिएको वरिपरिको क्षेत्र, कृषि बाली लगाउन तोकिएको क्षेत्र, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क, निकुञ्ज आरक्षासँग जोडिएको वरिपरिको क्षेत्र। प्रश्न नम्बर 10, सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन के को आधारमा हुन्छ? वन कार्ययोजनाको आधारमा, समूहको विधानको आधारमा, डिभिजन वन कार्यालयको निर्देशनको आधारमा, पालिकाको आदेशको आधारमा। यसको सही उत्तर रहेको छ अप्सन बी, समूहको विधानको आधारमा यसको सञ्चालन हुने गरेको छ। प्रश्न नम्बर 11, सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ? सामुदायिक वन उपभोक्ता समूह, प्रदेश सरकार, स्थानीय तह, नेपाल सरकार। यसको सही उत्तर रहेको छ नेपाल सरकार। सामुदायिक वनको भूस्वामित्व नेपाल सरकारको हुने गर्दछ। प्रश्न नम्बर 12, पोती हात्तीलाई के भनिन्छ? केटी, ढोई, हात्तीनी, हस्ती। यसको सही उत्तर रहेको छ ढोई। ढोई यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 13, वन सिमाना केले छुट्याउँछ? राष्ट्रिय वन, सामुदायिक वन, राष्ट्रिय वन र आबादी क्षेत्र, सरकारद्वारा व्यवस्थित वन र आबादी क्षेत्र, प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रदेश वन। यसको सही उत्तर रहेको छ अप्सन बी, राष्ट्रिय वन र आबादी। प्रश्न नम्बर 14, गस्तीको क्रममा शङ्का लागि घरको खानतलासी गर्नु परेमा के गर्नुपर्दछ? कम्तीमा 2 जना स्थानीयको रोहबरमा खानतलासी गर्नुपर्दछ। सूर्योदय र सूर्यास्तको बीचको समयमा मात्र खानतलासी गर्नुपर्दछ। कारण खोली घरधनीलाई पूर्व सूचना दिनुपर्दछ। माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी, माथिका सबै। प्रश्न नम्बर 15, कुन रुख सदाबहार रुख हो? खयर, सिसौ, सिमल, राजवृक्ष। यसको सही उत्तर रहेको छ राजवृक्ष। प्रश्न नम्बर 16, घरकाजको रूपमा नयाँ घर निर्माण गर्दा जिल्ला वन पैदावार आपूर्ति समितिबाट अधिकतम कति परिमाणमा काठ उपलब्ध हुन्छ? 7 घनफिट, 100 घनफिट, 40 घनफिट, 150 घनफिट। यसको सही उत्तर रहेको छ अप्सन बी। प्रश्न नम्बर 17 मा रहेको छ, राष्ट्रिय वन स्रोत सर्वेक्षण 2010 देखि 14 मा नेपालमा कति प्रजातिका रुख प्रजाति रहेका छन्? 443 प्रजाति, 336, 229, 164। यसको सही उत्तर रहेको छ अप्सन ए, 443 प्रजाति रुखहरू रहेका छन्। तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो? शिरीष, उत्तिस, कदम, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 19, रिट्ठाको सङ्कलन समय कहिले हो? वैशाख, कार्तिक, मक्सिर, माघ। यसको सही उत्तर रहेको छ मक्सिर, अप्सन सी मक्सिर यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 20, चिराइतो पाइने धरातलीय उचाइ कुन हो? 100 देखि 800 मिटर, 500 देखि 1500 मिटर, 1000 देखि 2000 मिटर, 1200 देखि 3000 मिटर। यसको सही उत्तर रहेको छ अप्सन डी 1200 देखि 3000 मिटर। प्रश्न नम्बर 21, राष्ट्रिय प्राकृतिक संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रमसम्मत 2068, विक्रमसम्मत 2040, विक्रमसम्मत 2039, विक्रमसम्मत 2041। यसको सही उत्तर रहेको छ विक्रमसम्मत 2039। प्रश्न नम्बर 22, वन तथा भूसंरक्षण विभागमा रहेको वन तथा भूसंरक्षण सम्बन्धी टेलिफिल्म के हो? वनपाले, परिश्रमको फल, वनदेवी, माथिका सबै। यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 23, रुख हुनलाई छातीको उचाइमा कम्तीमा कति सेन्टिमिटर व्यास भएको हुनुपर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी 30 सेन्टिमिटर। प्रश्न नम्बर 24, कृपया साथीहरूले प्रश्न नम्बर 24 मा जानुभन्दा पहिला तपाईहरुले यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला। प्रश्न नम्बर 24, वन नियमावली 2075 अनुसार तेस्रो दर्जाको रुखबाट कति प्रतिशतसम्म काठ आउन सक्छ? 70% भन्दा बढी, 10% देखि 50% सम्म, 50 देखि 70% सम्म, 10 देखि 30% सम्म। यसको सही उत्तर रहेको छ अप्सन बी, 10 देखि 50% सम्म काठ आउन सक्छ तेस्रो दर्जाको रुखबाट। प्रश्न नम्बर 25 मा रहेको छ, दाउराको स्याम्पल प्लटको साइज कति हुन्छ? Option A 200, option B 100, option C 25, option D 150। यसको सही उत्तर तपाईहरुले कमेन्ट गर्नुहोला। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भिडियो आउने नै छ। तपाईहरुले च्यानललाई सब्स्क्राइब गरेर सदस्य बनिराख्नुहोला। कृपया भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र कमेन्ट गर्नुहोला। धन्यवाद।